Hello guys, welcome back to my channel again. अनि त्यसपछि आज चाहिँ हामी तिनजना जाँदैछौँ घाँस काट्नको लागि। तर्जी जान्छौँ अनि घाँस काटेर ल्याउने, त्यसपछि घर जाने। त्यही छ आजको प्लान। हामी तिनजना। आजको मौसम चाहिँ यस्तो छ, अलि पानी पर्ला पर्ला जस्तो, घाम पनि लाग्ला जस्तो, दुवै मिक्स छ। भरेसम्म के हुन्छ हेर्नुपर्छ। धान चाहिँ यहाँ यस्तो यस्तो भइसकेको छ। यो चाहिँ एनसेलको टावर, त्यहाँ गणेश हिमाल थियो तर छेकिएको छ। आज चाहिँ हामी तिनजना मात्र भएका छौँ, किनभने आज हामी धेरै नै छिटो आइसकेका छौँ। हिजोतिर घरबाट कति 11 बजे निस्किन्थ्यो भने आज चाहिँ यहाँ आइपुग्दा 11 बजेको छ। त्यही भएर हामीहरू छिटो भएका छौँ। त्यही भएर आज कोही पनि छैन यतातिर। यहाँ चाहिँ म पानी खान्छु, एकदमै मिठो पानी। कहाँबाट आएको हो थाहा भएन, तर खान्छु म। यता पनि रोड छ वन वनमा, तर गाडी आउन जस्तो बाटो छैन। बाटो त छ तर गाडी आउँछ कि आउँदैन थाहा छैन यतातिर। त्यहाँ अगाडि पहिरो पनि गएको छ। त्यही हो। यहाँ चाहिँ के के को बोट छ, बोट रोपेको। यहाँ चाहिँ हो बाढी आएको सबै हो, भलसँगै सबै ढुङ्गा माटो सबै आएछ। त्यही भएर यहाँ चाहिँ पुरा भरिभराउ छ। यहाँ माथिबाट कहाँबाट पो आएको कुनै बाटै नहुने गरी। यहाँ कहाँबाट आएको भने यो टल्किरहेको भयो, यहाँबाट आएको, त्यो माथिबाट। चार पाँचवटा के भन्छ रुख पनि ढलेछ। अनि यता चाहिँ पुरा अँध्यारो बाटो थियो पहिला, त्यसपछि यहाँ एउटा ढुङ्गा थियो ठुलो, त्यो हटाएछ। त्यसपछि अहिले पुरा खुल्ला छ। अस्ति मैले यहाँ भारी बिसाएको थिएँ, अनि चिप्लेर मैले यो चाहिँ जुगाड लगाएको थिएँ खुट्टाको लागि, अडेस लाउनको लागि। हिजो चाहिँ पानी परेको थियो अरे, आज पानी पर्छ कि पर्दैन हेर्नुपर्छ। पानी पऱ्यो भने जुका धेरै आउँछ, उस्तै त हिजोको पानीले आउला जस्तो छ। अब त्यसको लागि पनि औषधि लगाउनुपर्छ, जुगाड लगाउनु पर्छ है। त्यही भएर गाउँमा जे पनि जुगाड लगाउनु पर्छ है। जुगाड भन्नु कि अब जे भने औषधि जडीबुटी जस्तो हो, अब त्यसलाई जुगाड नै चाहिँ भन्नु मिल्दैन। पहिलेदेखि त्यही लाउँदै आएको हो। गोलभेडा जस्तो पनि हुन्छ, त्यसको चाहिँ के भन्छ काँडा काँडा भएको कारणले त्यो टिप्न सकेन। अब चाहिँ हामी जान्छौँ। कि त टिम्बर लगाउनुपर्छ कि त फोस्याङ भन्ने एउटा रुख हुन्छ, त्यसको पात लगाउनुपर्छ। यसरी मिसेर के भन्छ रस निकालेर रस लगाउनुपर्छ। अब त जाडो भयो। हामी चाहिँ यहाँ आइपुग्यो। अब यहाँ माथि चढ्नुभन्दा अगाडि चाहिँ हामी औषधि लगाउँछौँ जुकाको लागि।
प्रब्लम छ
यहाँ छ औषधि।
छमन
आधी चाहिँ हामीले हराएर आएछौँ।
फिमसिङ बाती
भीमसिंह बाती हो,
嗯，这种。
यसलाई चाहिँ भीमसिंह बाती भन्छ नेपालीमा, हामीलाई चाहिँ थाहा थिएन।
你都晓得。
यहाँनिर ओहो के हो। अब चाहिँ हामी यो थुकसँग यो यसको रस निकालेर चाहिँ हामी तपाईँसँग भेट्नेछौँ। रेडी भइसक्यो मेरो खुट्टा, हेर्नुहोस् मैले लगाइसकेँ जताततै, यहाँ घाउमा पनि लगाइसकेँ। अब मलाई जुकाले छुने पनि छैन।
सुने छैन उही चिब चिस्या नि।
हेरौँ के के हुन्छ। यो चाहिँ हो फुल, कति राम्रो देख्छ। अर्को चाहिँ त्यहाँ पनि छ,
क्यों आ उजो
यहाँ पनि छ राम्रो राम्रो फुल। एक दिन बुके बनाउनु पर्छ। यहाँ पनि छ। अब चाहिँ यहाँबाट माथि जाने हो, बाटो अझै पनि यस्तै छ। यस्तो स्याउलाभित्र भित्रबाट हिँड्नुपर्छ। जुका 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 जुकाको फोबिया हुनेहरू चाहिँ यता आउन सक्नुहुन्न। यता सिधाको गरामा चाहिँ म जन्मेको, मेरो जन्म यही ठाउँमा भएको थियो। यतातिर चाहिँ वन नहुँदा गरा नै हुँदा चाहिँ अनि हाम्रो गोठ थियो, त्यसमा चाहिँ म जन्मिएँ। अनि त्यसपछि यतै हुर्किएँ। यो गरामा जन्मेको रे। अनि त्यही भएर मलाई चाहिँ यहीँ मात्र आउन मन लाग्छ। जुका होस् कि सुगा होस्, म केहीसँग नै डराउने छुइनँ। उकालो 1 घन्टा चढ्नुपर्छ हाम्रो घरदेखि यहाँसम्म आइपुग्न त 1.5 घन्टा। मलाई यो ठाउँ चाहिँ अत्यन्तै प्यारो लाग्ने गर्दछ। तर अलिक चिसो छ आज त, जाडो जाडो छ। जुकाले छुने छैन पो भनेको त, टोक्ने छैन त कहाँ भने तपाईँले।
好来跑去。
अब चाहिँ हामी यता जान्छौँ, यता यता। यति सानो सानो हुन्छ। हामी माथिको घरमा जान्छौँ। हाम्रो अम्परङले यत्रो काट्नु भइसकेछ। म अस्ति आएको थिएँ, हिजो आइनँ। अनि यता चाहिँ हाम्रो मम्मीले काट्नु भएछ यति साह्रो। अनि माथि पनि काट्नु भएछ। आज हामी माथि नै काट्ने छौँ, त्यसको लागि यताबाट जानुपर्ने हुन्छ। बाटो दामी छ। अस्ति यताबाट मिनेको कुदेको थियो, फेरि मुनि नै काट्ने प्लान भइसकेको छ, त्यही भएर म कुद्छु। यहाँ चाहिँ काट्ने हो हामी तिनजना। भरे अम्परङ पनि आउनुहुन्छ होला। अब चाहिँ रेडी हुँदै हुनुहुन्छ हाम्रो मम्मी, पन्जा लगाएर। यो काट्नु पर्ने छ।
放中间那个。
कमिलाले टोकेको अवस्था यति चाहिँ हामी काट्यौँ। अब मम्मीहरू चाहिँ माथि काट्न जानुभएछ। यति काट्यौँ। म चाहिँ यही गरामा काट्ने हो। मम्मी र दिदी चाहिँ माथि जानुहुन्छ। आजको लागि चाहिँ काटी भ्याएँ, त्यही भएर म चाहिँ अहिले बसिरहेको छु थकाइ मार्दै। यति लाने हो म। माथि मम्मीले बारी लगाउँदै हुनुहुन्छ, त अझै पनि अलि काट्दै हुनुहुन्छ। म चाहिँ बस्दैछु। 12:30 भयो भर्खर। हिजोतिर त 12:30तिर मात्र आइपुग्थ्यो, आज 12:30मा यहाँ भारी पनि पुगिसक्यो। मम्मी र दिदी चाहिँ भरे पनि काट्न जानुहुन्छ रे। म चाहिँ अब गोठमा पुर्याउँछु, त्यसपछि घर जाने हो, त्यसपछि क्लास पनि छ, त्यही हो। मैले मेरो भारी चाहिँ यहाँसम्म ल्याइसकेँ, त्यहाँबाट बोकेर अब चाहिँ अब मम्मीहरूलाई कुर्ने हो, त्यसपछि जाने हो। यो चाहिँ खाने हो पङ्चुङ।
ओए आजको वेदर ठिकठाकै छ, अघिसम्म चाहिँ घाम चर्किरहेको थियो। अब चाहिँ हामीहरूले बोकिसकेका छौँ भारी। मेरो यहाँ छ, मम्मीको ऊ त्यहाँ तल छ। त्यसपछि अब हामी जान्छौँ है त यिनीहरू बोकेर। अब चाहिँ हामी लागेको है त, भारी बोक्छु त्यसपछि जान्छु। मम्मी अझै त्यहीँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ छु। घरि नाम्लो छोटो हुन्छ, घरि लामो हुन्छ। यहाँ टाउको दुखाइसक्यो आज। यो अलि सानोवाला परेछ क्यारे। बाटो चाहिँ यस्तै छ। लट्ठी पनि लिएर आएको छु। खुसी चाहिँ के कुरामा लाग्यो भन्दा उसले टोकेन, के भन्छ जुकाले एउटा पनि टोकेन, त्यही खुसी लाग्छ। अब तल भेटौँला है त। हामी चाहिँ यहाँ आइपुग्न आँट्यो। मम्मी चाहिँ माथि नै हुनुहुन्छ, अझै पनि आउनु नै भएन, बिस्तारै आउँदै हुनुहुन्छ। हामीहरू चाहिँ यहाँ आइपुग्यौँ, दिदीले पुगि नै सक्नुभयो। यहाँ ठ्याक्कै यहाँ पुगेँ। यहाँबाट भित्र छिरेपछि त्यसपछि पुग्छु। यो चाहिँ हो हाम्रो कुकुर, तर सुँगुर जसरी अल्छी पारामा सुतिरहेछ। यसलाई उठ्यो। Hello hello hello. यो चाहिँ हो हाम्रो कुकुर कालीमैया। मृङ्ला बिरुङ्ला खालीमैया खालीमैया। हाम्रो मम्मीले चाहिँ यहाँबाट झुन्डाइदिन आँट्नु भएछ।
哎呀呀呀呀呀！这个嘛嘞！
कुखुरा बाख्रा हेर्नुहोस् खाना खाइरहेछ उसले पनि। कुखुरा।
दामुजर बे मामा एला बंगला वाङ।
अब
आसे ए
हाम्रो परको तम्बाखुको हेर्नुहोस् कत्रो पोको छ।
वे रोजिन प्रालामा दाङोन्डु
हाम्रोलाई
आप्राबा आरङ हरे सिम्बु मिउजी बंगला।
हाम्रो अम्परङको खाजा। अब चाहिँ मेरो काम सक्यो, म चाहिँ अब चल्दिएको है त साथीहरू। यहाँ चाहिँ छ कोदो बारी, कोदो अब फलिरहेछ भन्छ कि फुलिरहेछ भन्छ। यो चाहिँ हो धान हाम्रो। यहाँ बिचमा केले नाचेछ पनि। यहाँ चाहिँ छ हाम्रो फुपूको गोरुहरू। यो चाहिँ हो घैया बारी। अनि यो धानबारी, धानबारी चाहिँ हाम्रो हो। यहाँभित्र चाहिँ के के छ, यो चाहिँ सफा पानी होइन। यता ऊ त्यहाँ छ रेखा दिदीहरूको गोरुहरू। उड्यो उड्यो। यस्तै छ आजको। पानी पर्न आँटेपछि। यो चाहिँ हो भैँसीको रक्ती। रगत चाहिँ पकायो भने यस्तो हुन्छ, तर यो चाहिँ त्यो जस्तो देखिन्छ।
अदु उदु तानम पत्ली।
पानी पर्यो अब चाहिँ। हामीहरूको क्लास 3 जना मात्र भएको छ, 10 जनामा 11 जना कि कतिजना थिए।
Thanks for watching. Please subscribe.